हुन्छ, धन्यवाद आजको सञ्चालक हाम्रो आदरणीय एल्डर बाउलाई यो समयको लागि, अनि विशेष धन्यवाद हाम्रो बहिनी पुनमलाई अनि हाम्रो पास्टर बाउलाई जसले यो अभिभारा मलाई दिनुभयो। अनि विशेष गरी मैले आदर गर्दै सम्पूर्ण प्रभुका प्रियजनहरूमा न्यानो अभिवादन, साथै जय मसीह, जय मसीह। विशेष गरी हजुरहरू यो वचनको समयमा नबोलिदिनु होला, गफ नगरिदिनु होला है। धेरैचोटि हामी वचनको समयलाई साधारण रूपले लिन्छौँ है, तर वचन परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि यो एउटा सेतो कागजमा कालो मसीले लेखेको वचन मात्रै होइन, तर यो चाहिँ तपाईँ र मेरो आत्मिकी भोजन हो। अघि हाम्रो एल्डर बाबुले भन्दै हुनुहुन्थ्यो, शरीरमा हामी तपाईँ 12 घन्टा खानु भएन भने तपाईँ रिङ्गाटा लाग्न सक्छ है, तर वचन तपाईँ जब लिनुहुन्न, पढ्नुहुन्न अनि वचनलाई पालन गर्नुहुन्न, तपाईँको आत्मिकी जीवनमा धेरै गाह्रो कुराहरू आउँछ। त्यसैले यहाँनिर दोस्रो तिमोथी 3:16 पदले यसरी भन्छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो, यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। हेर्नुहोस् त, यहाँनिर के भनेको छ? सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई। हेर्नुहोस्, कहिलेकाहीँ तपाईँ र म धेरैचोटि हाम्रो सोचाइ कस्तो हुन्छ भन्दा नि, प्रभु विश्वास गर्ने बित्तिकै, प्रभुलाई ग्रहण गर्ने बित्तिकै त्यो मान्छेले गल्ती गर्नु हुँदैन भन्ने कन्सेप्ट हुन्छ। तर पावलले भन्छन्, हाम्रो लडाइँ चाहिँ तिनवटा कुरासँग छ, संसार, शरीर र शैतान। अनि तपाईँ कहिलेकाहीँ शरीरको बहकाउमा तपाईँ गलत हुन जानुहुन्छ। अनि सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। हालेलुया। अनि प्रभुलाई महिमा भएको होस् है। आज मैले तपाईँहरूले सुनिरहेको, सधैँ पढिरहेको, तपाईँहरूलाई धेरै यो त एकदमै सबैलाई जानिरहेको घटना है। अनि यो पुस्तक आयुबको पुस्तकबाट 1 को तपाईँले 1 देखि 22 सम्म मैले ल्याएको छु है। अघि हाम्रो वर्सिप गर्दै गर्दा योसु भाइले भन्दै हुनुहुन्थ्यो, तपाईँ दुःखमा हुनुहुन्छ होला, पीडामा हुनुहुन्छ होला, बिमारीमा हुनुहुन्छ होला है, तर प्रभुलाई धन्यवाद दिनुहोस् भन्दै हुनुहुन्थ्यो। आज धेरैचोटि हामी क्रिस्चियन समाज यो कम्युनिटीमा अनि धेरै प्रकारको टिचिङहरू छ है। तपाईँहरूले सुन्नुभएको होला प्रस्पेरिटी गस्पल, म त्यसलाई चाहिँ लिँदिनँ। यो समृद्ध हुनुपर्छ है, सुख हुनुपर्छ, धनी हुनुपर्छ है, यो सबै कुराहरू सिकाउनुहुन्छ। तर मेरो व्यक्तिगत, फेरि मैले त्यसलाई समर्थन गर्दिनँ, तपाईँहरूले नगर्नुहोस् भनेको होइन फेरि है, किनभने बाइबलमा इन्टायर बाइबलका पात्रहरूले कष्ट र दुःख भएर हिँडेको छ। तपाईँलाई पावलको घटना हेर्नुहोस् है, उहाँले 1 कम 40 भन्छ, 39 कोर्रा खानुभएको छ है, उहाँ चढेको डुङ्गा पल्टिएको छ। तपाईँले दाउद हेर्नुहुन्छ भने जहिले त ऊ डराउँदै, लुक्दै, भाग्दै हिँड्नु परेको अवस्थाहरू देख्नुहुन्छ। तपाईँले 12 प्रेरितको घटना हेर्नुहोस्, यूहन्ना मात्रै त्यस्तो व्यक्ति हो, ऊ चाहिँ आफ्नो जीवनमा मृत्यु भयो, तर अरू सबै मारिन परेको छ। यो कारणले गर्दाखेरि है, अनि म आफै पनि त्यो कष्टबाट, पीडाबाट भइरहेको अवस्थामा मैले आयुबको जीवनबाट मैले धेरै उत्साहहरू पाएको छु। अनि त्यही घटना आज तपाईँहरूको माझमा है, Why does God allow good people to suffer? हेर्नुहोस्, आज किन परमेश्वरले असल मानिसहरूलाई चाहिँ पीडा दुःख भोग्न दिनुहुन्छ? आउनुहोस्, हामी 1 देखि 22 सम्म पढ्नेछु, जस्ट यो अहिले पढ्ने मात्रै। उज देशमा आयुब नाउँ भएको एकजना मानिस बस्दथे। तिनी निर्दोष सोझो जीवन बिताउँदथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। तिनका 7 छोरा 3 छोरी थिए। तिनका 7,000 भेडा, 3000 ऊँट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये आयुब सबैभन्दा महान थिए। तिनका छोराहरूले पालैसित आफ्नो घरमा भोज लगाउँथे र आफ्ना तीन बहिनीहरूलाई खानपिनका लागि निम्त्याउँथे। भोज दिने क्रम सिद्धिएपछि आयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति एउटा विचारले एउटा एउटा होमबलि चढाउँथे। सायद मेरा छोराछोरीहरूले पाप गरे होलान् र परमेश्वरलाई आफ्ना हृदयमा सरापे होलान्। आयुबले सधैँ यस्तै गर्थे। एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामुन्ने उपस्थिति हुँदा शैतान पनि तिनीहरूसँग आयो। परमप्रभुले शैतानलाई सोध्नुभयो, तँ कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास आयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो मानिस, निर्दोष र सोझो मानिसलाई पृथ्वीमा अरू कोही छैन। शैतानले परमप्रभुलाई यसो भनेर जवाब दियो, आयुबले त्यसै परमेश्वरको डर राखेको हुन् त? के तिनलाई, तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाईबस्तुहरू देशभरि अनगन्ती बढेका छन्। तर आफ्नो हात पसारेर तिनलाई सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँकै मुखको सामुन्ने सराप्ने छ। है, हुन्छ, मैले यति समय मात्रै पढेँ। हामी यसलाई कन्टिन्यू जानेछौँ। है, तपाईँ हामीलाई थाहा भएको कुरो हो। है, विशेष गरी यो आयुबको पत्र पुस्तक चाहिँ है, तपाईँले एकदमै यसले तपाईँलाई र मलाई उत्साह गर्दछ। अनि हामीले 11सम्म पढेको छौँ। अनि यसलाई हामी विस्तृत रूपले जान अघि आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ छोटो। म प्रभुलाई अगुवाई गर्नेछु अनि हामी वचनभित्र जानेछौँ। स्वर्गीय बुबा, तपाईँ यहोवे, हाम्रो पिता अब्बा, जो पवित्र पवित्र, दयालु अनि कृपालु हुनुहुन्छ, यस घडी म तपाईँको चरणमा आउँदछु। आज तपाईँको वचन बोल्नलाई म उभिएको छु। तपाईँको वचन हाम्रो निम्ति भोजन हो, हाम्रो निम्ति ज्योति हो, उज्यालो हो। यसले हामीलाई सच्याउँदछ, अर्ती दिँदछ, धार्मिकतामा तालिम दिनलाई सहायता गर्दछ। आज म बोल्ने होइन प्रभु, तपाईँ म मार्फत भइकन पवित्र आत्मा तपाईँ बोल्नुहोस्, मलाई सहायता गर्नुहोस्। हामी सुन्नेलाई पनि आजको वचनद्वारा, आज सुन्ने मात्र होइन तर यसलाई व्यवहारमा उतार्ने, प्र्याक्टिस गर्ने हामीलाई बनाउनुहोस्। धन्यवाद, तपाईँको उपस्थितिमा तपाईँको वचनलाई सेयर गर्न गइरहेको छु, सहायता गर्नुहोस्। सबै महिमा आदर भक्ति येशूको नाममा, आमेन। है, यहाँनिर आयुबको पुस्तकमा तपाईँलाई विशेष गरी यो पुस्तकको लेखक भन्ने कुरा यकिन रूपले चाहिँ पाउँदैनौँ। है, त्यहाँनिर आयुब शब्द छ, जो घटना, जो पात्र छ, त्यो पात्रकै आधारमा चाहिँ आयुब पुस्तक हामी देख्छौँ, होइन? अनि एउटा आयुब चाहिँ ऐतिहासिक व्यक्ति पनि हुन्। है, तपाईँले इजिकेल 14:14 हेर्नुहुन्छ भने त्यहाँ आयुबको नाम जोडिएको छ, 20मा जोडिएको छ, इभन याकुब 5:11 पनि तपाईँलाई आयुबको नामहरू हामीले प्रस्तुत भएको देख्छौँ। वास्तवमा अघि नै मैले भने यसको लेखक पनि को हुन् त भन्ने कुरो खासै अहिलेसम्म बाइबल विदहरूले यकिनको साथ यही हो भन्न सकेको छैनन्। है, अनि इभन यो लेखिएको कहिले लेखिएको भन्ने कुरो, लेखकको नाम थाहा नभएको कारणले गर्दा कहिले लेखियो भन्ने कुरो पनि यति यकिन साथले भन्न छैनन्। तर धेरै बाइबलविदहरूले यसलाई 1445 to 1405 को ईसापूर्वमा व्यवस्थाको पुस्तक, जुन व्यवस्था आउन अघि नै हो भन्ने चाहिँ उहाँहरूले किटान गर्नुभएको छ। वास्तवमा यो के हो त भन्दाखेरि है, तपाईँले व्यवस्था आउनु अघि लेबीको कुलमा पुजारीहरू कायम हुन अघि नै परिवारको व्यक्ति नै प्रमुख पुजारी हुन्थे। है, प्रमुख पुजारी हुन्थे। व्यवस्था आउनुभन्दा अगाडि लेबीहरूलाई पुजारीको रूपमा कायम गर्न अघि नै परिवारको मुख्य व्यक्ति नै पुजारीको काम गर्दथे। जुन कुरो चाहिँ आयुबले यहाँनिर तपाईँले 1:5 हेर्नुहुन्छ, उनीहरूले सधैँ बलिदान गरेको कुराहरू देख्छौँ। अनि यो घटनाहरूले गर्दाखेरि चाहिँ है व्यवस्था अघि नै यो हुनपर्छ भन्ने अनुमान लगाएको छ। अनि यो पुस्तकको विषयवस्तु है, यो पुस्तकले उठाएको सम्पूर्ण विषयवस्तु चाहिँ एकदमै सान्दर्भिक छ, ज्वलन्त एउटा उदाहरण छ। तपाईँ र म अहिले हाम्रो फिलहाल अहिले करेन्ट सिचुएसनमा पनि तपाईँ र मलाई लागू हुन सक्छ है, लागू हुन सक्छ। धेरैचोटि हामीले हाम्रो गस्पल के हुन्छ भने नि, मैले देखेको छु वास्तविक त गस्पल जो ख्रीष्ट मारिनुभयो, उहाँ बौरी उठ्नुभयो, उहाँमा अनन्त जीवन छ, उहाँले अनन्त जीवन दिनुहुन्छ भन्ने होइन। तर धेरैचोटि हामी कसैलाई पनि गस्पल गर्दाखेरि प्रभुमा तपाईँ आउनुहोस्, चङ्गाइ हुनुहुन्छ, प्रभुमा तपाईँ आउनुहोस्, दुःख हट्छ, पीडा हट्छ। आज धेरैचोटि हाम्रो गवाहीले पनि त्यही कुराहरू बताउँछौँ। त्यो हुनपर्छ। परमेश्वरको माध्यम, परमेश्वरले मानिसलाई चुन्ने माध्यम धेरै थरीकाहरूको छ। यहाँनिर तपाईँ र अहिले मैले गवाही सुन्दै गऱ्यौँ भने आफ्नो गवाही छ, को कसरी आउनुभयो भन्ने कुरो। तर मुख्यतः ख्रीष्टमा अनन्त जीवन नै हो। हालेलुया। त्यो कारण आज अनि त्यति मात्रै गर्छौँ। अनि त्यो भएपछि कतिजना विश्वासीहरू प्रभुमा आएपछि अनि दुःख भोग्छन्, पीडा भोग्छन्, अन्तमा त ए मलाई फापेन, म त ब्याक टु हुनुपर्छ भनेर धेरैजना पछाडि गएको छन्। तर यो आयोबको पुस्तकले हामीलाई अहिले हामीले भोगिरहेको ज्वलन्त एकदमै सान्दर्भिक विषयवस्तु हो है, कि यहाँनिर पाउँछौँ कि हामीले धर्मीले किन दुःख पाएको। हेर्नुहोस् त, तपाईँले आयुबको, अहिले म आउँछु त्यसमा, आयुब यति सोझो र निर्दोष थिए भन्थे है। उनले आफ्नो व्यक्तिगत मात्र होइन, आफ्नो छोराछोरीको लागि पनि प्रार्थना गर्थे, होम बलि चढाउँथे। कतै मेरा छोराछोरीले परमेश्वरको निन्दा पो गरे कि, परमेश्वरको विरुद्ध पो उठे कि, होइन। यति धर्मी थिए, उसले दुष्टबाट अलग रहेको कुराहरू हामी यहाँ पाउँछौँ होइन। यहाँनिर दुष्टबाट, यहाँनिर के हुन्छ, परमेश्वरसँग डराउँथे र दुष्टबाट अलग बस्थे। डराउने मात्र होइन, ऊ दुष्टबाट अलग रहने व्यक्ति थिए। तर पनि त्यस्ता व्यक्तिलाई दुःख पीडा आएको कुराहरू देख्छौँ हामीले। त्यो इन्टायर तपाईँले हेर्नुभयो भने, मैले आजको वचनमा एक अध्यायलाई मात्रै ल्याएको छु। तपाईँहरू घरमा पढ्नुहोस्। तपाईँहरूले आयुबको कथाबाट, घटनाबाट, यो पुस्तकबाट धेरै तपाईँहरूले प्रेरणा मिल्छ, इन्करेज मिल्छ। धेरैचोटि हामी अमेरिकामा छौँ, यहाँनिर है नेपालको जस्तो अवस्था छैन होला, तपाईँ गाडी चढ्नु भएको छ होला, तपाईँको ब्याङ्क ब्यालेन्स राम्रै होला होइन, तपाईँ मिठो खाँदै हुनुहुन्छ होला, तर पनि तपाईँ र मेरो हृदयमा खै कता तपाईँ र म पीडामा छौँ। हेर्नुहोस्, कोही बिमारीको अवस्था भएर 5 वर्ष 10 वर्ष भयो तपाईँ चङ्गाई हुनुभएको छैन होला है। तपाईँको परिवारमा श्रीमानलाई चर्च जाउँ भन्दा मान्नुहुन्न होला, श्रीमतीलाई चर्च जाउँ भन्दा मान्नुहुन्न होला है। धेरैचोटि प्रभु मलाई त समय नै छैन भनेर तपाईँ धन्यवाद मात्रै दिएर लड्नुहुन्छ होला है। तर हामी अमेरिकामा भए तापनि तपाईँ र म पीडामा जाँदछौँ, कष्टमा जाँदछौँ। छैन भने प्रभुलाई धन्यवाद, यदि छ भने पनि आज यो आयुबको पुस्तकले तपाईँ र मलाई प्रेरणा दिन्छ, उत्साह गर्दछ है। यहाँनिर के भन्दैछ, धर्मीले किन दुःख भोग्छ है? परमेश्वरले दया र करुणा मात्र देखाउनुहुन्छ हुन्छ? परमेश्वर त प्रेमिलो हुनुहुन्छ, दयालु हुनुहुन्छ भने किन चाहिँ हामीलाई यो पीडा हुन्छ है? किन आयुबले यहाँ अघोर दुःख भोगे? आयुबको पुस्तक पढेर हामी यो थाहा पाउँछौँ कि सम्पूर्ण यो ब्रह्माण्ड, स्वर्ग, पृथ्वी, सम्पूर्ण कुराको प्रभुत्व चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरको अघि हामी नकार्न सक्दैनौँ, चाहे जस्तै पीडा किन नआओस् है, जस्तै किन नहोस्, हामी उहाँको प्रभुत्वलाई कदर गर्नै पर्छ। उहाँको प्रभुत्वलाई, उहाँको इभन दाउदले यसरी भन्छन्, तपाईँको दया मेरो जीवनभन्दा श्रेष्ठ छ। उहाँले दया गर्नु भएन भने नि तपाईँ र मेरो फेर्ने सास अड्किन सक्छ है। हितोपदेशमा तपाईँले भन्छ जीवनको मूल स्रोत उहाँ हुनुहुन्छ है। हाम्रो सम्पूर्ण कुरो यहाँनिर मान्छेले जति नै घमण्ड गरे तापनि, जति नै गरे, तपाईँले अलेक्जेन्डर is the ग्रेटको घटना तपाईँले हेर्नुहुन्छ भने उसले के सम्झेको थियो, संसारभरि नै राज गर्छु भनेर सम्झेको थियो है, सम्झेको थियो। अनि उसको मृत्यु भयो, अनि उसले तिनवटा कुरालाई उसले मानिसहरूलाई सन्देश दिएको छ। मान्छे जन्मेपछि मर्छ, रित्तै आयो रित्तै जानुपर्छ, अनि मान्छेलाई डक्टरले पनि बचाउन सक्दैन।
मानिसलाई डक्टरले पनि बचाउन सक्दैन। मान्छेले जति नै घमण्ड गरे पनि अन्तमा उसको मृत्यु हुन्छ भन्ने कुरोहरू हामीले अलेक्जेन्डर the ग्रेटको पनि कुराहरूबाट थाहा पाउँछौँ। यहाँनिर आयुबको कुराहरूले, यहाँ आयुब जब दुःख भोग्दै गर्दाखेरि के पनि हुन्छ भने इष्टमित्रहरू, उसको मित्रहरू आएर के भन्छ भने यो त पापको कारण हो, गल्तीको कारण हो। आज पनि हाम्रो मेन्टालिटी त्यही छ। हामी यस्तो धर्मबाट आएको छौँ, हामी यस्तो रिलिजनबाट आएको छौँ। तपाईँलाई थाहा छ 84 लाखको जुनी, कर्ममा विश्वास गर्ने, होइन, अघिल्लो जन्ममा जे भएको पाप गरेको थियौँ आज त्यो भोग्नु परेको भन्ने मेन्टालिटी हामी त्यो समाजबाट आएको कारणले गर्दा अहिले पनि कसैले दुःख भोगिरहेको छ, कष्ट भोगिरहेको छ भने त्यहाँनिर परमेश्वरले केही ठुलो योजना राख्नु भएको छ हामी भन्दैनौँ। तर त्यो मान्छेले पाप गर्यो होला, भित्रभित्र पाप गरिरहेको छ होला, यो मान्छे सायद प्रभुमा नि विश्वासी राम्रो छैन होला, त्यो मेन्टालिटी गर्छौँ। त्यो होइन। वास्तवमा प्रभुले हामीलाई दुःख र कष्ट भएर लानुहुन्छ, तर त्यो बावजुद पनि परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, असल गर्नुहुन्छ। हालेलुया। यस कारणले गर्दाखेरि यहाँनिर इभन आयुबको साथीहरूले, तीनजना मित्रहरूले के भनेछ, पापको कारण हो, गलत गरेको कारण हो भनेर भन्छ। तर त्यो कुरालाई आयुबले इन्कार गरिदिन्छ अनि अन्तमा परमेश्वरले उसको सबै प्रश्नको उत्तर दिन्छ अनि आफ्नो भरोसा परमेश्वरमा राख्दछ है। अनि यो आयुबको पुस्तकको मेन उद्देश्य के हो त भन्दाखेरि दुःख र गरिबीको अस्तित्वको अगाडि परमेश्वरको भलाइ, न्याय, सार्वभौमता चरित्रको प्रमाण नै हो। परमेश्वर न्याय हुनुहुन्छ, परमेश्वर भलाइ गर्नुहुन्छ, परमेश्वरको सार्वभौम चरित्र चाहिँ यो सम्पूर्ण पृथ्वीमा उहाँको छ। हामी त्यसलाई नकार्न सक्दैनौँ। तपाईँ जे भोग्नुहुन्छ, जे गर्नुहुन्छ, तपाईँमा दुःख आयो भने पनि यस प्रभु धन्यवाद, सुख आयो भने पनि यस प्रभु धन्यवाद है। आज भोलि केही भयो भने पनि प्रभु हामी उहाँको इच्छा बिना केही पनि गर्न सक्दैनौँ। यस कारणले गर्दाखेरि यहाँनिर है तपाईँले यहाँनिर ख्रिस्टमा चाहिँ उहाँले आयुबले कसरी ख्रिस्टलाई हामीले देख्छौँ भने है विभिन्न तरिकाले प्रकट हुनुभएको हामीले तपाईँले आयुबको 19:25-27 मा तपाईँले त्यहाँ देख्नुहुन्छ है। उद्धारकर्ता चाहिँ उद्धारकर्ताको आत्मासाथ उसले ग्रहण गरेको कुरा तपाईँले देख्नुहुन्छ। मध्यस्थकर्ताको निम्ति प्रार्थना गरेको तपाईँले 9:33, 33:23लाई हेर्नुहुन्छ है। मैले तपाईँलाई सर्टकटमा भनेको यो तपाईँलाई धेरै कुराहरू परिचय हेर्नुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले जहाँबाट पनि पाउनुहुन्छ। अनि मैले अन्तमा के भने त भन्दाखेरि पूजा आयुब चाहिँ एकदम धर्मी व्यक्ति थियो। उसले दुःख भोग्दै थियो, कष्ट भोग्दै थियो। अनि अन्तमा गएर यहाँको तपाईँलाई अनि प्रश्न आउँछ एउटै कुरो है, तपाईँहरूलाई थाहा छ हामी हरेकले कुनै न कुनै समय दुःख भोगेका छौँ। हामी हरेकले कुनै न कुनै पीडा खपेको छौँ है। मलाई अझै पनि याद आउँछ जतिखेर मैले 2012 मा मलाई मेरो पास्टर बुवाले मलाई लिडरसिपमा नियुक्ति गर्नुभयो। अनि लिडरसिपमा नियुक्ति गर्दै गर्दाखेरि त्यसको अवस्थामा गुज्रिँदै गर्दाखेरि यति धेरै गाह्रो परीक्षाहरू, यति धेरै परिस्थितिहरू आएको। हेर्नुहोस्, क्याम्पको अवस्थामा है, क्याम्पको अवस्थामा त्यो पनि केही छैन, श्रीमतीको त्यहाँनिर के भन्छ दर्ता छैन, बाहिरको प्रोसेस छैन होइन। इभन तपाईँलाई अब हामीले योजना नबनाउँदा नबनाउँदै पनि है मेरो श्रीमती के भन्छ गर्भवती हुनुभएको। अनि गर्भवती हुँदै गर्ने क्रममा हामीलाई शैतानले एबोर्सनको दिमाग हालिदिनु है। अनि त्यो मात्रै होइन, डेलिभरीको समयमा तपाईँलाई आधी पाटा डल्लै प्यारालाइज भएर बस्नु परेको अवस्थामा श्रीमती, अनि डक्टरले भन्छ कोही बेला यो के भन्छ त्यो प्यारालाइज हुन्छ यस्तो अवस्थामा, अनि एक्सरे गर्दा केही पनि भएन। अनि त्यतिखेर सुत्केरीको खर्चहरू जुटाउनु पर्ने, काम गर्नुपर्ने, त्यतिखेर म आफै है बिमारी भएर लड्नुपर्ने है। अनि यति पीडा थियो। अनि मेरो पास्टर बाउ अहिले भरमानमा हुनुहुन्छ है, राजु छेत्री, उहाँले भन्नुहुन्थ्यो, एल्डर बाउ दुःखको बिचमा असल कुराहरू आउँदैछ, प्रभुलाई धन्यवाद दिनुहोस्। अनि उहाँले जहिले पनि आउनुहुन्थ्यो, तपाईँ दुःखमा हुँदै हुनुहुन्छ, don't worry, God is with you, परमेश्वर तपाईँसँग हुनुहुन्छ। अनि नभन्दै त्यो दुःख पार गर्दै गर्दाखेरि जब यहीँ छ हाम्रो लेया है, लेयाको अवस्था जन्मिँदाको कुरा गरेको, अनि नभन्दै लेया पनि जन्मियो है, सम्झिँदै नसम्झेको। मैले मेरो श्रीमतीको सुत्केरी खर्चको लागि कहाँबाट ल्याउँ, अब बाँकी काट्नुपर्छ ब्याजमा भनेर सोचिरहेको बेलामा है, मलाई त्यतिखेर नै मेरो साथी एल्डर थर्क, जो अहिले पिट्सबर्गमा विनय भण्डारीको चर्चमा हुनुहुन्छ, उहाँको माइला भाइले अचानक कल गरेर दाजु I wanna support you, मैले सोचेको पनि थिइनँ। अनि त्यो मात्रै होइन, अनि मेरो श्रीमतीको नागरिकता बनाउने पैसा जुट्यो, नागरिकता बन्यो, अनि त्यहाँदेखि हामी प्रोसेस गरेर अमेरिका आयौँ। हेर्नुहोस् त, त्योभन्दा अगाडि हामीलाई के गरौँ गरौँ भइरहेको थियो। भन्न खोजेको दुःखसँग असल कुराहरू जोडिन्दछ। यहाँ आयुबको जीवनमा नि तपाईँलाई त्यही भएको छ। अनि धेरैचोटि हामी यो अवस्थामा गुज्रिँदै गर्दाखेरि, हामी धेरैचोटि कष्टको पीडा भएर जाँदै गर्दाखेरि है, हामीलाई पनि त्यही लाग्न सक्छ धेरैचोटि है, why does God allow the good people to suffer? किन परमेश्वरले असल मानिसहरूलाई दुःख भोग्न दिनुहुन्छ? हामीलाई आउन सक्छ। इभन अझै है संसारका मानिसहरूलाई त कति धेरै आउँछ। म जहिले पनि हेर्छु, त्यो मुभीतिर हेर्छु, कहिलेकाहीँ है मानिसहरूको कन्भर्सेसनमा गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ यो कर्म उसको पहिलाको कर्मको फल हो है, यो मानिसको उसले पाप गरेको कारणले गर्दा हो, यो मान्छेले यो गर्नाले गर्दा गरेको हो भन्छन्। तर होइन, हामी इसाईमा चाहिँ हामीले त्यो गर्दैनौँ। यो सफरिङको पछि पनि परमेश्वर हुनुहुन्छ। हालेलुया। यस कारणले गर्दा यहाँनिर हामीले 1:1देखि 5सम्म हेर्नुहुन्छ, यहाँ आयुबको तपाईँले क्यारेक्टर र उसको धार्मिकता देख्नुहुन्छ। ऊ कस्ता थिए भन्दाखेरि हेर्नुहोस् त, यहाँनिर के भन्दछ 1मा, ऊ जसमा आयुब नाउँ भएको एकजना मानिस बस्दथे, तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे, दुष्टताबाट अलग बस्थे। तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7,000 भेडा, 3,000 ऊँट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमरीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये आयुब सबैभन्दा महान थिए। तिनका छोराहरूले पालैसित आफ्नो घरमा भोज लगाउँथे र आफ्ना 3 बहिनीहरूलाई खानपिन लगाउँथे। भोज दिने क्रममा सिद्धिएपछि आयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबेरे उठी तिनीहरूको प्रत्येकको निम्ति त्यो विचारले एउटा एउटा होमबलि चढाउँथे। सायद मेरा छोराछोरीले पाप गरे होलान् र परमेश्वरलाई आफ्ना हृदयमा सरापे होलान्। आयुबले सधैँ यस्तै गर्दथे। हेर्नु त, आयुब के थिए? ब्लेमलेस थिए। आयुब के थिए? अपराइट थिए। आयुब के थिए? फियरिङ गड थिए। भन्न खोजेको परमेश्वरसँग डराउँथे। आयुब के थियो? दुष्टबाट, टर्निङ फ्रम the evil, होइन, ऊ दुष्टबाट फर्किँदथे, कहिले पनि दुष्टतामा ऊ रहँदैन थिए। निर्दोष थिए, सोझो थिए, परमेश्वरसँग डराउँथे, दुष्टबाट अलग बस्दथे। अनि उसको ठुलो परिवार हेर्नुहोस् त, 7जना छोरा, 3जना छोरीहरू, अनि धेरै जग्गा जमिन सम्पत्ति भएको व्यक्ति, नोकर चाकर भएको व्यक्ति, ऊ धनाढ्य व्यक्ति। यहाँनिर तपाईँले हेर्नु भने पूर्वका सबै मानिसहरूमध्ये आयुब सबैभन्दा महान थिए भन्छ। पूर्व त्यो जुन है पूर्वको सबै मानिसहरूमध्ये चाहिँ ऊ धनी थिए, होइन। 7जना छोरा, 3जना छोरीहरू, नोकर चाकरहरू, ऊँट, भेडा, बाख्रा, गाई गोरु, वाटेभर, यति धनी व्यक्ति थिए। अनि त्यति मात्र होइन, सोझो थिए, परमेश्वरसँग डराउँथे। परमेश्वरसँग डराउँथे भन्ने बित्तिकै परमेश्वरको अगाडि लक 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 काम्ने डराउने होइन, परमेश्वरसँग उहाँको सम्बन्धको कारण गलत गर्नबाट डराउँथे, परमेश्वरले नगर भनेको कुराहरू गर्दथे है। अनि दुष्टताबाट अलग रहन्थे। यहाँनिर के भनेको छ, मिठो पोइन्ट, दुष्टताबाट अलग रहन्थे है, दुष्टताबाट अलग रहन्थे। तपाईँ र मलाई दुष्टताले जहिले पनि परीक्षातिर लादछ, तर त्यसलाई हामीले अपनाउने होइन, तर त्योबाट अलग रहनुपर्दछ। जुन कुरो चाहिँ आयुबले गर्दथे, उसको ठुलो फ्यामिली, अघि नै मैले भने 7जना छोरा, 3 छोरी, अनि धेरै सम्पत्ति र ठुलो परिवारको व्यक्ति थिए है। अनि ऊ त्यति मात्र होइन, एउटा आत्मिक नेतृत्व र आफ्नो छोराछोरीको निम्ति सधैँ प्रार्थना गर्ने एउटा बुबा थिए। एउटा स्पिरिचुअल लिडरसिप थियो उसमा। ऊ आफ्नो लागि मात्रै सोच्दैन थिए, आफ्नो छोराछोरीको लागि फिक्री गर्थे, छोराछोरीको निम्ति प्रार्थना गर्थे, होम बलि गर्थे है। उसमा यति आत्मिक लिडरसिप थियो, एकदम स्पिरिचुअल लिडरसिप थियो उसमा, त्यस्ता व्यक्ति थिए। अनि एक दिन अचानक हेर्नुहोस्, तपाईँले 6 देखि 12 पढ्नुहुन्छ भने त्यहाँनिर शैतान र परमेश्वरको कन्भर्सेसन पाउनुहुन्छ। कसको लागि? आयुब जो निर्दोष थिए, परमेश्वरसँग डराउँथे, दुष्टबाट अलग रहन्थे, सोझो धर्मी व्यक्तिलाई चाहिँ अब शैतानले प्रहार गर्न खोज्दैछ। अनि यहाँनिर 6 देखि तपाईँले 12 सम्म पढ्नुहोस् है। यहाँनिर एक दिन स्वर्गीय दूतहरू परमेश्वर परमप्रभुको सामुन्ने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो। परमप्रभुले शैतानलाई सोध्नुभयो, तँ कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, तैँले के मेरो दास आयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने। तपाईँले 8 पदमा हेर्नुहोस् त, मिठो कुरो नि, इभन परमेश्वरले पनि आयुबको बारेमा वकालत गर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस्, शैतानको अघि हेर्नुहोस् है, यहाँनिर इभन परमेश्वरले पनि आयुबको लागि वकालत गर्दैछन्। तैँले के मेरो दासलाई देखिस्? हेर्नुहोस् त, के तैँले मेरो दास आयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने, दुष्ट कामबाट अलग रहने र त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। हेर्नुहोस् त, परमप्रभुले पनि आफै शैतानको अगाडि भन्दैछ, तैँले मेरो दास आयुबलाई याद गरिस्, जो निर्दोष छ, सोझो छ, परमप्रभुबाट डराउँदछ, दुष्टबाट अलग हुँदछ, यो पृथ्वीमा ऊ बाहेक कोही पनि छैन, उसलाई तैँले याद गरिस्। हेर्नुहोस्, अनि 9मा आएर शैतानले भन्छ, परमप्रभुलाई यसो भनेर जवाब दियो, आयुबले त्यसै परमेश्वरको डर राखेको हुन् त। हेर्नुहोस् त, शैतानले क्या ट्रिक लाउँदैछ यहाँनिर। आयुबले तपाईँको डर त्यत्तिकै राखेको हो। यहाँ तपाईँ पढ्दै आउनु भने तपाईँको हात छ, तपाईँको सुरक्षा छ, तपाईँको ब्लेसिङ छ, र पो यसले तपाईँसँग डराउँछ। तपाईँको हात निकालिदिनुहोस् त, तपाईँलाई कष्ट, त्यो व्यक्तिलाई कष्ट दिनुहोस् त, पीडा दिनुहोस् त, तपाईँलाई मुखैले सराप्छ। यहाँनिर हेर्नु त, तल पढ्दै आउनुभयो भने यहाँनिर के भन्छ, के तिनलाई, तिनका घराना र तिनका सबै धन सम्पत्ति तपाईँले चारैबाट बार हालेर रक्षा गर्नुभएको छैन? प्रश्न। शैतानले के भन्दैछ, तपाईँले त्यसको धन सम्पत्तिलाई बाहर हाल्नु भएको छैन, घेरा लाउनु भएको छैन, त्यही पो तपाईँसँग डराउँछ त, तपाईँलाई पछ्याएको छ त। यहाँनिर छैन, तिनका सबै काम तपाईँले आशिष दिनुभएको छ, अनि तिनका गाई बस्तुहरू देशभरि अनगन्ती बढेका छन्। तपाईँले आशिष दिनुभएको कारण उसको गाई बस्तु अनगिन्ती बढेका छन्। तर आफ्नो हात पसारेर तिनलाई सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँकै मुखको सामुन्ने सपार्छ। हेर्नुहोस् त के भनेछ, तपाईँको हात पसारेर तिनका सबै चिजहरूमाथि प्रहार गर्नुहोस्, तिनले तपाईँलाई तपाईँकै मुखको सामुन्ने सराप्छ। यहाँ टेक्निक लगाइरहेछ शैतानले। हेर्नुहोस्, शैतानले पनि तपाईँ र मलाई प्रहार गर्नलाई नि परमेश्वरको अनुमति चाहिन्छ। परमेश्वरको अनुमति बिना नि शैतानले पनि केही गर्न सक्दैन। कन्फ्युजन नहुनुहोस्, मैले त्यो टपिक त होइन, तर मैले जस्ट जोड्न चाहेँ, परीक्षा शैतानबाट आउँछ। परीक्षा परमेश्वरले कहिले गर्नुहुन्न। इन्टायर बाइबलमा खोज्नुहोस्, परीक्षा परमेश्वरबाट भनेको छैन, परीक्षा शैतानबाट। तर जाँच चाहिँ परमप्रभुबाट आउँछ। परीक्षा र जाँच is different, होइन? दुईवटा कुरो भिन्न कुरो हो। जाँच चाहिँ परमप्रभुबाट आउन सक्छ, तर परीक्षा शैतानबाट आउँछ। तर शैतानले परीक्षा पनि परमेश्वरको अनुमति बिना तपाईँलाई मलाई गर्दैन। यस कारणले गर्दा जुन घटना चाहिँ यहाँ आयुबमा भइरहेछ, उसले भनिरहेछ, तपाईँले तपाईँको हात पसारेर त्यसका सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँकै मुखको सामुन्ने सराप्ने छ। हेर्नुहोस्, अनि तपाईँले यहाँ हेर्नुहोस्, परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त, त्यस कहाँ जे जति छन् सबै तेरै हातमा भयो, केवल आयुबको शरीर चाहिँ नछो। तर शैतानले परमप्रभुको उपस्थितिमा निस्केर गयो। अब हेर्नुहोस् त, परमप्रभुले के भन्नुभयो, ल ठिक छ, त्यसको जे जति छ त्यो सबै तेरो भयो, तेरो हातमा भयो, तर त्यसको शरीरलाई नछो, है, शरीरलाई चाहिँ नछो। तब शैतान परमप्रभुको उपस्थितिबाट निस्केर गयो। अब हेर्नुहोस्, हेर्नुहोस् त तपाईँले। अनि त्यहाँदेखि अचानक त्यहाँदेखि तपाईँलाई 13 देखि 19 हेर्नुहुन्छ, बस एकदमै छिटो जाँदैछ, मेरो टाइम सकिएछ। हेर्नुहोस् त, अचानक त्यहाँनिर जब त्यो कुराहरू कन्भर्सेसन परमेश्वर र शैतानको हुन्छ, अनि शैतानले अब प्रहार गर्न थाल्छ त्यो आयुब, जो धर्मी व्यक्ति, जो निर्दोष व्यक्ति, जो परमप्रभुसँग डराउँथ्यो, जो दुष्टबाट अलग रहन्थे। अब 13 देखि 19 आएर हेर्नुहोस्, अचानक आउने विपत्ति आयुबमा आउँदछ। आयुबले आफ्ना गोरु, गधा, नोकरहरू लुटेराको हातबाट गुमाउँछ। हेर्नुहोस् है, तपाईँहरूले घरमा गएर पढ्नुहोस्, यो मिठो स्टोरी छ। स्वर्गबाट आएको आगोले उसको गोरु भेडाहरूलाई भस्म पार्दछ। हेर्नुहोस्, अनि कल्दीहरूले उसका ऊँटहरू चोर्छन् र नोकरहरूलाई मार्छन्, अनि ठुलो आँधीले घर भत्काउँछ, अनि उसको सबै छोराछोरी मारिन्छ। हेर्नुहोस् घटना। शैतानले के गर्छ? सर्वोच्च आयुबको लुटेर लान्छ, गाई गोरु ऊँट गधा, त्यति मात्र होइन, छोराछोरी पनि लान्छ, घर पनि लान्छ। हेर्नुहोस्, त्यो अवस्थामा आयुब कस्तो भयो होला? अहिले तपाईँ र मलाई एकछिनको लागि आयुबको ठाउँमा तपाईँ राखेर हेर्नुहोस्, आफैलाई राखेर हेर्नुहोस्, तपाईँले के महसुस गर्नुहुन्छ त्यतिखेर? तपाईँले परमप्रभुलाई धन्यवाद भन्नुहुन्छ कि खै त परमेश्वर, खै त मलाई सहयोग गरेको परमेश्वर त हुनुहुन्न रहेछ, यो त मानिसले बनाएको एउटा काल्पनिक कुरो मात्रै रहेछ, परमेश्वर हुनुहुन्थ्यो भने खोइ यो दुःखको घडीमा सायद सम्झिनुहुन्थ्यो होला, सायद तपाईँले सम्झिनुहुन्थ्यो होला, मलाई परमेश्वरले सहायता गर्नुभयो, अब परमेश्वरलाई म किन परमेश्वरलाई विश्वास गर्नु, म नास्तिक हुन्छु। तर यहाँ आयुबले त्यो गर्दैनन्, उसको सर्वोच्च गुमाउँछन् है। मैले 13 देखि 19 सम्म तपाईँले पढ्नुहोस्, त्यहाँ घटना छ। मैले टाइमको बावजुद मैले तपाईँलाई केही पनि भनिनँ, मैले तपाईँलाई पोइन्ट टु पोइन्ट मात्रै भने। आयुबले आफ्ना गोरु, गधा र नोकरहरू लुटेराको हातबाट गुमाउँछन्। स्वर्गबाट आएको आगोले उसको भेडाहरू, नोकरहरू भस्म पार्छन्, होइन? कल्दीहरूले उसका ऊँटहरू चोर्छन्, नोकरहरूलाई मार्छन् र ठुलो आँधीले घर भत्काउँछ र उसका सबै छोराछोरीहरू मारिन्छ। पीडामा अचानक विपत्ति आउँछ। तपाईँलाई त्यति मात्र होइन, मलाई पावलको घटना एकदम मिठो लाग्छ। कसैले दोस्रो कोरिन्थी बाह्रको, सरी, दोस्रो कोरिन्थी 8को 24देखि 27 पढिदिनुहोस् त, छिट्टो पढिदिनुहोस् भेट्नुभयो भने। दोस्रो कोरिन्थी 11को 24-27, 24देखि 27सम्म।
यहाँनिर यस्तो लेखिएको छ, दोस्रो कोरिन्थी 11:22 पदबाट 24 पददेखि यहाँ यस्तो लेखिएको छ, 5 पटक मैले यहुदीहरूका हातबाट 1 कम 40 गरी कोर्रा खाएँ।
होइन, 24देखि। एकैछिन यहाँ सुन्नुहोस् त, पावलले के भन्दैछन्, यहुदीहरूकोबाट 1 कम 40 भनेको 39 कोर्रा खाएका छन्। कन्टिन्यू गरिदिनुहोस् एल्डर प्रभु।
3 पटक मलाई लौराले पिटे,
3पल्ट लौराले पिटेको छन्,
एक पटक ढुङ्गाले हाने,
ढुङ्गाले पनि हानेको छन्। हजुर,
3 पटक म चढेको जहाज ध्वस्त भयो।
कतिपल्ट? 3पल्ट उहाँ चढेको जहाज ध्वस्त भयो। हजुर,
एक दिन एक रात मैले समुद्रमै बिताएको छु।
समुद्रमै बिताउनु भएको छ पावलले। हजुर, कन्टिन्यू।
26 पदमा भन्दछ, मेरो बराबरको यात्रामा
नदीहरूका
म नदीहरूका जोखिममा परे, डाकुहरूका जोखिममा, आफैलाई जातिहरूका मानिसहरूका जोखिममा र अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुट्टा भाइहरूबाट आउने जोखिममा।
परिश्रममा र कष्टमा कति अनिदो रातमा भोक प्यास। हेर्नुहोस् त, तपाईँले 27 पढ्नुहोस्, मैले पढिनँ टाइमको बावजुद, तपाईँले घरमा गएर जहिले नि पढ्नुहोस्।
है। जब तपाईँ वचन पढ्नुहुन्न नि, तपाईँले केही बुझ्नुहुन्न अनि त्यसलाई पालन गर्न पनि सक्नुहुन्न। यो आत्मिकी भोजन हो। जब तपाईँ आत्मामा बलियो हुनुहुन्छ नि वचनद्वारा, अनि तपाईँ शैतानका ती रणनीतिहरूसँग ट्याकल गर्न सक्नुहुन्छ, फाइट गर्न सक्नुहुन्छ है। त्यो कारणले गर्दाखेरि यहाँनिर भन्छन् पावलले 39 कोर्रा खाएँ होइन, 24ले भन्छ 5 पल्ट लौरो खाएँ, ढुङ्गाले हाने, 3 पल्ट त चढेको जहाज ध्वस्त भयो है। त्यहाँनिर त अरू अन्य कुराहरू पावलले यो कुराहरू व्यक्त गर्नुहुन्छ। अब पावल त प्रेरित हो नि त, परमेश्वरबाट प्रकाश पाएर पत्र लेख्ने होइन त। अनि उसलाई किन दुःख, उसलाई किन पीडा? आज यो हामी धेरैचोटि के हो त भन्दा हामी धर्मीजनले दुःख भोग्नु हुँदैन, हामी समृद्ध हुनुपर्छ, हामी पर्फेक्टमा हुनुपर्छ, हामी धनी हुनुपर्छ है। यति मात्रै सुनेको छु कि मैले, यो के भन्छ नेपालतिर हामी पहिला लाउँथ्यौँ नि यो पेन दुलो परेर टालेको पेन हुन्थ्यो क्या, त्यो टालेको पेन लाउने पास्टर आशिषित होइन भनेको सुनेको छु मैले। सत्य घटना हो यो। परमेश्वरको राज्यमा नि सधैँ सुख सुख हुँदैन। जो धर्मी छ उसलाई प्रहार हुन्छ। शैतानले जो धर्मी छ नि उसलाई नै प्रहार गर्ने हो, परमेश्वरको उपस्थितिबाट टाढा लानुलाई। जो धर्मी निर्दोष सोझो छ नि त्यही व्यक्तिलाई शैतानले परमेश्वरबाट टाढा राख्ने हो। यहाँ हेर्नुहोस् पावलले कति दुःख भोगिरहेको छ। पावलको घटना म यति धेरै उत्साह हुन्छु। पावल जेलमा बस्दा पनि आफ्नो मण्डलीलाई याद गरिरहेको थियो, आफ्नो मण्डलीलाई चिठी लेखिरहेको थियो है। यहाँ आयुबको जीवनमा नि त्यही भएको छ। तपाईँले हेर्नुहोस् त, सबै कुरो नष्ट भएको छ आयुबको। अनि अब रियाक्सन आयुबको, मैले के भने घटना त्यहाँनिर भयो, अब आयुबको रियाक्सन कस्तो छ त हेर्नुहोस्। उसले आफ्नो लुगा च्याते, आफ्नो कपाल खौरे, लुगा च्याते, कपाल खौरे, अनि गहिरो शोकमा बस्यो। किनभने उसले सबै गुमाएको छ, सम्पूर्ण छोराछोरी गुमाएको छ, धन सम्पत्ति गुमाएको छ, नोकर गुमाएको छ। He lost everything. सायद मलाई लाग्छ म रङ भइन भने ऊ र श्रीमती मात्रै छ यहाँ। पछि गएर श्रीमतीले सरापा परमेश्वरलाई भनेको छ। श्रीमतीले सहायता होइन, त्यहाँ सराप्ने इन्करेज गरेको छ होइन। सबै कुरो गुमाएर अनि अब रियाक्सन हेर्नुहोस् त, आयुबको प्रतिक्रिया के छ? उसले के भनेछ? कपाल खौर्यो, ठुलो शोकमा पर्यो, आफ्नो लुगा च्याते अनि भुइँमा लडे र परमेश्वरलाई आराधना गरे। मिठो कुरो। हालेलुया। आयुबले परमेश्वरलाई सरापेनन्, आयुबले परमेश्वरलाई सरापेनन्, आयुबले परमेश्वरलाई म अब तपाईँको आराधना गर्दिनँ भनेनन्। तपाईँ त खत्तम रहेछ, तपाईँ सत्य होइन रहेछ, तपाईँको आराधना गर्दिनँ, म तपाईँको प्रशंसा गर्दिनँ भनेनन्। तर उसले भने भुइँमा लडे, कपाल खौरे, लुगा च्याते, भुइँमा लडे अनि आराधना गरे। हेर्नुहोस् त, अनि उहाँको प्रतिक्रिया के थियो त थाहा छ तपाईँलाई? उहाँले घोषणा के गरे? परमप्रभुले दिनुभयो र परमप्रभुले लानुभयो, परमप्रभुको नाउँको धन्य होस्। हालेलुया। प्रतिक्रिया हेर्नुहोस् त, आयुबको प्रतिक्रिया, परमप्रभुले दिनुभएको थियो, परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। हेर्नुहोस्, आयुबले पाप गरेनन्, आयुबले परमेश्वरलाई दोष लगाएनन्। हेर्नुहोस्, तपाईँले कसैले दोस्रो कोरिन्थी 12को 7 र 10 पढिदिनुहोस् त। यहाँनिर
12:7।
हुन्छ, धन्यवाद पास्टर। 9सम्म मात्रै।
यहाँनिर पावलको पनि शैतानले नि एउटा काँडो राखिदिएको छ। उसले चाहिँ के गरेको छ, प्रार्थना प्रभुसँग गरेको छ कि प्रभु यो काँडा निकालिदिनुहोस्, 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 तर निस्केन। अनि परमप्रभुले भन्नुभयो दुर्बलतामा, हेर्नुहोस् त यहाँनिर 9मा आउँछ, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामै सिद्ध छ। मेरो अनुग्रह काफी छ। धेरैचोटि हामीले नि के गर्छौँ भने नि, मैले त्यो विरुद्ध त होइन, होइन, धेरैचोटि के भन्छ परमेश्वरको त्यो शक्तिलाई लिमिटेड गरेर बक्सभित्र राख्नेहरू पनि छन्। र परमेश्वरको शक्ति भन्ने बित्तिकै के भन्छ त्यसलाई, कसरी भन्नु म त्यो I don't know, मलाई शब्द नै आएन त्यो। एकदमै नाटकी ढङ्गले, नौटङ्की ढङ्गले है, एकदमै त्यो हिलिङ र के भन्छ गरेर त्यो गर्ने छन्। तपाईँलाई हिलिङ गर्नु छ भने नि प्रभुको इच्छा हो, प्रार्थना गर्नुहोस्, येशूको नाममा तपाईँ चङ्गाइ हुनुहुन्छ। हालेलुया। मेरो जीवनमा नि मैले घुँडा मात्रै टेकेको, मलाई कसैले प्रार्थना गरिदिनु भएन। जब म मृत्युको घडीमा थिएँ अनि मैले त्यतिखेर जीवनलाई बुझेँ। मैले त्यतिखेर मेरो पासको पुरा फिल्म जस्तो आइरहेको थियो। मैले रमाइलो गरेको, मैले है इन्जोय गरेको, पैसा खर्च गरेको। जब म मृत्युको मुखमा गरेँ नि, दास त्यो त केही होइन रहेछ, त्यो त एकदमै बेकार रहेछ। अनि मैले भने प्रभुलाई घुँडा टेकेँ, प्रभु मलाई एकचोटि मौका दिनुहोस्, गिभ मी वान टाइम, म तपाईँको सेवा गर्नेछु। नभन्दै प्रभुले मेरो जीवनमा ठुलो मिराकल्स गर्नुभयो। अनि परमेश्वरले मलाई सेवकाईमा ल्याउनु भयो। सेवाकाईको दौडानमा मैले अघि भने नि यति पीडा र कष्ट भएर जानु पर्यो, र पनि परमप्रभु मसँग हुनुहुन्थ्यो है। त्यतिखेर हामीले एबर्सन गरेको थियो भने नि आज अमेरिकामा हुने थिएनौँ, सिद्ध कुरो हो। किनभने त्यो त पाप हो नि त। पापको कन्सिक्वेन्स के हुन्छ? दाउदले पाप गरेको कारणले गर्दा उसको छोरा गुमाएको छैन। तपाईँ शरीरमा पाप गर्नुहोस् कि एनी how तपाईँको कन्सिक्वेन्स तपाईँले भोग्नुहुन्छ। त्यो स्वर्गमा पाउने होइन त्यो कुरो, यहीँ भोग्नुहुन्छ। नभन्दा त्यतिखेर हामीले गरेको थियौँ भने अमेरिकामा हुने थिएन, किनभने मैले त्यो आशिष गुमाउँथेँ नि त त्यो एबोर्सनको कारणले। तर एबोर्सन गरेन, त्यो छोरी जन्म्यो, छोरी सँगसँगै आशिष आयो, आज अमेरिकामा छु। हालेलुया। यस कारणले गर्दा पावलले पनि यहाँ धेरैचोटि के भनेको छन्, हामी धेरैचोटि के हो हिलिङ क्रुसेडको नाममा म त्यो नौटङ्की चाहिँ मन पर्दैन भनेको मैले चाहिँ। तर त्यो जुन प्रभुको फेरि दुईवटा पक्ष छन्, फेरि एक समूह कस्तो छन् भने अब त्यो हिलिङ त्यो अन्य चिन्ह चमत्कार बन्द भयो सक्यो भन्नुहुन्छ, त्यो पनि होइन। परमेश्वर हिजो आज भोलि सदा सर्वदा हुनुहुन्छ। येशू नआउने काफी छ। यस कारणले पावलले यहाँनिर मैले के देखाउन खोजेको भने कहिलेकाहीँ हामी प्रभुको उपस्थितिमा जाँदै गर्दा नि तपाईँ र मलाई त्यो भनेको पुरा हुँदैन। पावलले पनि काँडो निस्कोस् भनेर प्रार्थना गरे, तर भरे लास्टमा प्रभुले के भन्नुभयो, मेरो अनुग्रह त तेरोमा काफी छ। मैले भन्न खोजेको कतिचोटि हामी बिमारी अवस्थामा भएर जान्छौँ नि, हामीलाई लाग्छ होला आज मेरो बिमार किन नि भने, म पनि त्यही कन्डिसनमा छु। मलाई फाइब्रोमाइल्जिया छ। हेर्नुहोस्, हाम्रो पास्टर बाबुहरू आउनुहुन्छ, भिजिटिङ गर्नुहुन्छ, प्रार्थना गरिदिनुहुन्छ। कतिचोटि त मैले चर्च मिस गरेको छु। जब म ओछ्यानबाट उठ्दाखेरि म सक्दिनँ, म टायर्ड हुन्छु, मेरो होल बडी पेन भइरहेको हुन्छ, हड्डी हड्डीमा दुखिरहेको हुन्छ। तर त्यसले कहिले पनि परमप्रभुबाट अलग गर्न सकेन। अनि म जहिले भन्छु, प्रभु तपाईँको इच्छा जे छ मेरो जीवनमा पुरा गर्नुहोस्। अनि पावलमा नि यहाँ धेरैचोटि हामी हिलिङको लागि प्रार्थना गर्छौँ, गर्दैन भने, मैले यो भन्न खोजेको होइन, हिलिङ हुँदैन भने छोडिदिनुहोस् होइन, तर यकिन ठोक्का गर्न सक्दैनौँ। म उदाहरण दिन्छु हामीले भोगेको कुरो। जस्तो हामीले यहाँ सुमन दाजु अहिले पास्टर हाङकोमा हुनुहुन्छ, लाइफ हुन्छ भने गाह्रो हुन्छ होला, मलाई पोजिटिभ भाइब जाओस्। सुमन दाजुको मिसेसलाई नि हामीले येशूको नाममा चङ्गाइ हुनुहुन्छ भनेर प्रचार गरेको थियो भने नि सायद सुमन दाजु ब्याक हुनुहुन्थ्यो। त्यतिखेर हामीले के भन्यौँ, दिदी तपाईँ चङ्गाइ हुनुभन्दा पनि ठुलो महत्त्वपूर्ण कुरो चाहिँ येशूमा अनन्त जीवन छ, मृत्यु पछाडि जीवन छ। आज हामी संसारमा मर्नै पर्छ, धनी गरिब, one day we have to die, but the eternal life is in Christ. त्यो भनेको थियो। अहिले सुमन दाजु हेर्नुहोस् त। तर हामीले त्यतिखेर त्यो दिदी चङ्गाइ हुन्छ येशूको नाममा भनेर ठोक्का दिनु भने त्यो आज हाँसोको पात्र हुन्थ्यो। मैले भन्न खोजेको हिलिङ हुँदैन होइन, तर हिलिङ चाहिँ ठोक्का दिएर कतिचोटि त्यसको विपरीत जानु भनेको चाहिँ गलत हो। यस कारणले पावल पनि चङ्गाइ भएनन्। मैले त्यो जस्ट उदाहरण दिएको। अन्तमा मैले यही भन्न चाहेँ है, अन्तमा मैले यहाँ हेर्नुहोस् त, मैले के भने, आयुबमा भएको घटना, आयुबको रियाक्सन हेर्नुहोस्। उसले कहिले पनि परमेश्वर विरुद्ध गएन। उसले परमेश्वर गलत हुनुहुन्छ, अब उसो आराधना गर्दिनँ भनेन। त्यत्रो सर्वस्व गुमाउँदा पनि उसले कपाल खौरे, लुगा च्याते, भुइँमा लडे अनि भने, परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, अनि परमप्रभुको नाउँ धन्यको होस् है। हालेलुया। यस कारणले गर्दाखेरि आज हामी सांसारिक आशिषहरू खोसिए तापनि परमेश्वर चाहिँ निस्वार्थ आराधनाको योग्य हुनुहुन्छ। प्रिय, यो हामीले भुल्न हुँदैन। हाम्रो सांसारिक आशिषहरू खोसियोस्, तर परमप्रभु चाहिँ नि निस्वार्थ आराधनाको योग्य हुनुहुन्छ। गहिरो पीडाको समयमा पनि उहाँलाई दोष दिनुको सट्टा उहाँमाथि भरोसा गर्नुहोस्, उहाँको प्रशंसा गर्नुहोस्। हालेलुया। गहिरो दुःख, पीडा, कष्टको अवस्थामा पनि परमेश्वरलाई दोष नदिनुहोस्, तर सट्टामा परमेश्वरलाई आराधना गर्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्, परमेश्वरलाई महिमा दिनुहोस्। प्रभु, तपाईँले मलाई निको गर्नु भएन भने नि I am here to worship you. परमप्रभु, मलाई सुख आएन भने पनि I am here to worship you. मसँग धन सम्पत्ति नहोला, I am here to worship you. आज हामीले यो भन्न सक्नुपर्छ। याकुब 1:3 र 4 पढिदिनुहोस् न छिट्टो भेट्नुभयो भने। हेर्नुहोस् त फेरि पास्टामा एकचोटि सबले सुन्ने गरी। म्यान, हेर्नुहोस् त, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। हेर्नुहोस्, तपाईँको विश्वासको जाँचले नि धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, धैर्य गर्नुहोस्, काम गर्न दिनुहोस्, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। हालेलुया। बाइबलले भन्छ नि, तपाईँलाई अग्निमय परीक्षा आउन सक्छ तपाईँको जीवनमा। अग्निमय, बाइबलले भन्छ अग्निमय परीक्षा आउन सक्छ, तर त्यसलाई अचम्म नमान। परमेश्वर तपाईँ र हामी छौँ। अहिले हामी अमेरिकामा छौँ नि, रियालिटी कुरा गरेको मैले। अहिले हामी अमेरिकामा छौँ, we are not secure. तपाईँ र म सुरक्षित छैनौँ। भोलि न्युक्लियर वेपनको वार होस्, तपाईँ र म स्वीकार छैनौँ यहाँ। यो यति हेक्का राख्नुहोस्, तपाईँ र म जोखिममा छौँ, तर परमप्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ। भोलि जोखिममा पनि तपाईँ र म, परमप्रभुले तपाईँ र मलाई साथ। यहाँनिर के भन्छ, धैर्यले पुरा काम गर्न देऊ ताकि तिमीहरू कुनै कुराको अभाव नभएर दुःखको परिपक्व र पूर्ण हौ। अन्तमा म एउटै भर्स पढ्छु है, रोमी 8:18 पढिदिनुहोस् त। मैले भेटेँ, म पढ्छु। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ यस वर्तमान समयका कष्ट तुलना गर्न योग्य छैन। यहाँनिर पावलले नि आउने कुराको गर्दैछन्। यहाँ अहिले जुन हामी वर्तमानमा कष्ट भोग्छौँ नि, तपाईँले वर्ल्ड वार सुनिरहनु भएको छ, मृत्यु सुन्नुहुन्छ है। हिजो अस्ति अहिले भर्खर रियल मैले फेसबुकमा हेर्दा त्यो रौतहटकोमा त्यो छोरी मान्छेलाई झाँगडा हाने, यस्तो दुष्टता हो यो, दुष्टता बढेको कारणले गर्दा हो। यी कुराहरू आँखाले देख्नु छ, डर पीडा यी सबै हुन्छ। यहाँ पावलले रोमी 8:18 भनेको हेर्नुहोस् त, वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। जुन आउने कुरा छन्, भावी महिमा भनेको छ क्या, भावी। यहाँ तपाईँले विचार, हामी जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयको तुलना गर्न सकिँदैन। यो कुन कुरा गर्दैछ पावलले भने चाहिँ आउने नयाँ आकाश नयाँ पृथ्वीको, जहाँ तपाईँको शोक छैन, पीडा छैन, मृत्यु छैन, दुःख छैन, त्यो कुराको पावलले गर्दैछ। अहिलेको यो संसार पनि ख्रिस्टको पुत्रको आगमनको प्रतीक्षा गरेको छ, प्रसव वेदनामा भन्छ तल गर्दै आएर। अन्तमा यहाँनिर पावलले है 38मा भन्छ, किनकि यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराले वा शक्तिले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। हालेलुया। यसकारण समग्रमा तपाईँले हेर्नुहोस्, आयुबमा आएको घटना हेर्नुहोस्। आयुब कस्तो थिए? निर्दोष, सोझो, परमेश्वरसँग डराउने व्यक्ति है, दुष्टताबाट अलग रहनु। के आज त्यो व्यक्ति हामी छौँ त? तपाईँ र मैले आफैले आफूलाई प्रश्न गर्नुहोस्। अनि यदि तपाईँहरू त्यो अवस्थामा सोझो, निर्दोष, परमेश्वरसँग डराउने, दुष्टताबाट अलग रहने व्यक्ति हुनुहुन्छ र यदि जीवनमा कुनै पनि आयुबको जस्तो घटना आयो भने तपाईँको रियाक्सन के होला? हेर्नुहोस्, के होला? अन्तमा म यही भन्न चाहन्छु, गहिरो पीडामा को समयमा पनि परमेश्वरलाई दोष नदिनुहोस् र परमेश्वरलाई भरोसा गर्नुहोस्, उहाँको प्रशंसा गर्नुहोस्। जसरी हबक्कुकले भन्छ, चाहे दाखको बोटमा फुल किन नफुलोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा। हालेलुया। आजको वचनले तपाईँहरूलाई आशिष गर्नुभएको होस्। म छोटो प्रार्थना गर्नेछु अनि म यहाँबाट बिदा हुनेछु।